नाम चाहिँ भगत राई हो। हाम्रो सचिवज्यूसँग भेट त बुझ्दै रहेछ मेरो।
नमस्ते सबैजनालाई। श्रमदान गर्ने त थुप्रै छ धरान 4मा। अब यो एक त हामीसँग पैसा आर्थिक आम्दानी नभएपछि श्रमदानले चाहिँ धरान 4लाई विकास गर्न सकिन्छ भन्ने कुरामा एकदमै म चाहिँ ढुक्क छु क्या। तर त्यसमा चाहिँ के छ भने धरान 4मा चाहिँ कारखाना छैन, बिजनेसम्यान छैन, व्यापारी छैन, होइन? अब पुँजीपतिवालहरू मान्छेहरू छैनन् यहाँ। राम्रो कामलाई सिको गर्नुपर्छ। आउँदा हामीलाई के हुँदो रहेछ भने नि, एक खालको हामीले गरेको सन्देश पनि जान्छ। मिडिया बाहेकको कुरा त्यहाँ मैले गरेको भए नि त्यो मेरो आवाज त्यहीँ नै बन्द हुन्थ्यो। धरान 4मा मैले भन्दा मात्रै 70 लाख भनेको, 1 करोड 8 लाख काम त्यतिखेर गरेको। त्यति तपाईँहरूको त्यत्रो सपोर्ट क्या। त्यसै हुनाले तपाईँ यो धरानको जति पनि मिडिया साथी कर्मीहरू हुनुहुन्छ उहाँलाई सबैलाई धन्यवाद। बोल्न नसक्ने, नियम कानुन नजान्ने वडा अध्यक्षहरूको लागि तपाईँहरू सारथी बन्नुभएको छ, बैशाखी बन्नुभएको छ। तपाईँहरू आउनुभयो भने त्यो सेवाग्राही जुन श्रमदान गर्ने छ नि उहाँहरूमा जोस हुने रहेछ। मेयर साहबको दुःख पनि मैले बुझेँ क्या। नेतृत्व गर्दा चाहिँ टेन्सन चाहिँ कति हुन्छ भनेको फेरि त्यतिखेर मैले रियलाइज गरेँ क्या। 98 दिनसम्म उहाँले त्यहाँ गर्नुभयो, यत्रो दिनसम्म उहाँले यस्तो समस्या थेग्नु भएको रहेछ भन्ने पनि रियलाइज गरेँ क्या मैले।
दर्शक महानुभाव, यतिखेर हामी 4 नम्बर वडा कार्यालयमा छौँ र हामीसँग हुनुहुन्छ 4 नम्बर वडाका वडाध्यक्ष धनबहादुर राई। सर, तपाईँलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
हामी आज विशेष गरी गत आर्थिक वर्षमा 4 नम्बर वडामा के कस्ता विकासका योजनाहरू भए भन्ने विषयमा चाहिँ जानकारी लिनका लागि तपाईँको कार्यकक्षमा आएका छौँ। गत वर्षको आर्थिक बजेटबाट सुरु गरौँ।
हुन्छ, अब तपाईँहरूलाई सर्वप्रथम त यहाँ आउनुभयो, स्वागत छ तपाईँहरूलाई। अब तपाईँहरूले नै गर्दाखेरि धरानको हरेक कार्यक्रमहरू, योजनाहरूको विषयमा धराने जनताले थाहा पाउने मौका पाएको छ। यसलाई चाहिँ म मेरो भाषामा भन्दाखेरि पब्लिक अडिट पनि भन्ने गरेको छु। यसले योबाट चाहिँ पब्लिक अडिट हुन्छ र सबैले थाहा पनि पाउनुहुन्छ भन्ने कुरा हो। गत वर्ष 1 करोड 66 लाख समथिङ हामीलाई बजेट विनियोजन भएको थियो, तर त्यसमध्येमा हामीले लगभग 40 लाख रुपियाँ पैसा पाउन सक्यौँ हामीले। त्यो चाहिँ पैसा चाहिँ राजस्व उठेन भनेर नदिइसकेपछि हामीले विनियोजित गरेको बजेटहरू कति बजेटहरू रोकेर त्यसलाई स्थगित गरेका छौँ 40 लाख बराबरको चाहिँ। अनि त्यो चाहिँ अब यो वर्षबाट पेमेन्ट गर्नुपर्ने हाम्रो एउटा चुनौती छ। नगरपालिकामा धेरैचोटि कुरा उठायौँ तर त्यो कुराको सुनवाई भएको छैन, एउटा कुरो। अब हामीले वडागत योजनाको सबैभन्दा पनि अब अलिकति ठुलो योजना चाहिँ गौरवको योजना हामीले 15 लाख बराबरको त्यही देवीथानको भुमटार चिल्ड्रेन पार्क भनेर बनाएको छौँ। हिजो त्यो समाचारमा संशोधन भएको छ। त्यो चाहिँ गत 2-3 वर्षदेखि सुरुमा 1 लाख, अनि त्यस पछाडि 3 लाख, अनि 78-79 र 79-80मा गरेर चाहिँ 15-15 लाख रुपियाँ इन्भेस्ट गरेर त्यसलाई चाहिँ एउटा आन्तरिक पर्यटन प्रबन्धन गर्नको लागि पनि र केही आर्थिक चाहिँ राजस्व पनि सङ्कलन गर्ने उद्देश्यले त्यसलाई चाहिँ सुरु गरेर अहिले अन्तिम चरणमा पुगेको छ। हिजो मेयर साहबले अवलोकन पनि गरिसक्नुभयो। अनि त्यो एउटा गरियो। अनि अर्को एउटा यही अगाडिको जुन व्यायामशाला, खुल्ला व्यायामशाला, यो चाहिँ नहुने अवस्थामा पुगेको, तर अन्तिममा केही पैसा आएकोले त्यसलाई चाहिँ हामीले विनियोजन गरेको भन्दा केही पैसाहरू घटाएर गरेका छौँ त्यसलाई, त्यो एउटा भयो। अरू अनि बाटो मर्मत गर्ने कुरा रह्यो, अरू चाहिँ के अरे सामुदायिक भवनहरू बनाउने कुराहरू रह्यो। अब हाम्रोमा जनसङ्ख्या चाहिँ कम तर भूगोल अत्यन्तै ठुलो र अब प्रत्येक टोलमा नै एउटा सामुदायिक भवन भइदियो हुन्थ्यो भनेर म 2075 सालमा वडा सदस्यमा निर्वाचित भएर आएदेखि नै सुरु गरेको भवनहरू कति अधुरो छ, कति सम्पन्न भएको छ र कति अझै पनि अधुरो रहेको हुनाले यो गत वर्ष पनि त्यो भवनहरू दुई चारवटा भवनहरू बनाउन लगायौँ। कतिपय भवनहरू पोहोर सम्बन्धन गर्न नसकिएको बजेटमा आएकोले गर्दा त्यसलाई फेरि रिपिट गरेर यसपालि लगाइएको छ। र पोल, बिजुलीको पोलहरू स्थानान्तरण गर्ने कुराहरू हरेक प्राविधिक कारणले गर्दाखेरि हामीले त्यो पोल स्थानान्तरण, बत्तीको पोल स्थानान्तरण गर्ने कुरा अफिसियली कुराहरू सम्पन्न नभएकोले गर्दा हामीले काम गर्न नसकेको त्यसलाई फेरि कन्टिन्यू गरिरहेका छौँ। अनि त्यो यावत कुराहरू र ड्रेनहरू बनाउने कुराहरू हामीले गरिरहेछौँ। अब हाम्रोमा अब कालो पिचको सन्दर्भमा अब 4मा एकदमै नितान्त बजेट भनेको के अरे कालो पिच भनेको 350 मिटर वडा कार्यालय अगाडिको हो, अनि त्योभन्दा उपरान्त केही पनि छैन। र अहिले त्यो देवी गाउँको उहाँले क्लिप पनि लिनुभएको छ। त्यो देवी गाउँको चाहिँ खास ठाउँ धरान 5 हो, तर त्यो चाहिँ एउटा धरान चारको चाहिँ मूल द्वार जस्तै हो, त्यो प्रवेशद्वार नै भएको हुनाले म चाहिँ त्यसलाई चाहिँ चारको नै मूल बाटो हो भन्ने मान्यतामा छु, त्यहाँको पाँचकै भूल भए पनि। त्यसो हुनाले त्यो बन्दा पनि हामीलाई माथि धरान हर्दिया हुँदै ढाँडादेखि जाने मूल बाटोको सडक भएको हुनाले तपाईँले क्लिप पनि लिनुभयो, त्यो हुँदैछ। र त्यसमा पनि लडाइँ गर्दा गर्दा यो अन्तिम चरणमा त्यो देवी गाउँको र निरामी बस्तीको हिजो अस्तिको दिन सकिएको छ।
हजुर
अरू कुराहरू अब नगर के अरे वडामा काम गर्न थुप्रै छ होइन, तर बजेटको अभावमा अब यसपालिको बजेट लगभग 1 करोड 11 लाख, त्यसमा पोहोरको के अरे हामीले तिर्नुपर्ने हामीले जिम्मेवारीमा रहेको 40 लाख, 20 लाख प्रशासनिक खर्च र कर्मचारी तलब भत्ता यहाँको चाहिँ हामीले करारमा राखेको, त्यसपछि 20-21 लाख लक्षित वर्गलाई गर्दा 80-81 लाख गएपछि हामीले 30 लाख रुपियाँले वडाको विकास के गर्ने हामी आफै अन्यलमा छौँ, अनि हामीले कति गर्न सकिन्छ भन्ने कुरा रह्यो होइन। त्यसो हुनाले अब बाटो स्तरमा सरसफाइ गर्नै पर्छ वडा कार्यालयले। त्यो बाटो सरसफाइ गरेन भने शिक्षा, स्वास्थ्य, कृषि उत्पादित वस्तु र आफूले दैनिक रूपमा उपभोग गर्ने वस्तु, खाद्य वस्तुहरू लिएर जानलाई त्यो बाटो छैन भने मान्छे भोकै हुने सम्भावना छ। फेरि अर्को कुरो, त्यो बाटो बिग्रियो पनि केही छैन, यो ठाउँमा बिग्रियो भनेर सूचना गर्न हाम्रोमा चाहिँ त्यो सूचना पनि नि जुन टेलिफोन टावरै नटिप्ने के, नटिपेपछि त्यहाँ मान्छे मरिरहँदा पनि यहाँसम्म सूचना नआइपुग्ने र हामीले थाहा पाएर त्यहाँ कन्ट्याक्ट गर्न खोज्दा पनि कन्ट्याक्ट नहुने र आफू पनि त्यहाँ पुग्न नसकिने के।
हजुर।
त्यो भएकोले गर्दा वार्ड नम्बर 4 मा अत्यन्तै अप्ठ्यारो स्थिति। अनि जानु पर्दा पनि हामी धनकुटा हुँदै जानुपर्ने वार्ड नम्बर 4 को बस्तीहरूमा, उता मोरङ हुँदै आउनुपर्ने कतिपय ठाउँहरू त्यस्तो छ क्या। त्यसो हुनाले एकदमै विकट छ। भूगोलको हिसाबले दोस्रो ठुलो वार्ड हो, 20 भन्दा सेकेन्डमा आउँछ, तर बजेटहरू चाहिँ एकदमै हाम्रो त 9 10औँमा पर्छ भनेको चाहिँ हामी यो वार्ड चाहिँ एबिसी वर्गमा पर्छ क्या तपाईँको। अब ए र बी को त्यस्तै प्राथमिकता अर्कै छ, तर हाम्रो चाहिँ अब 4 को चाहिँ अब एउटा आम्दानी छैन, मेन कुरो चाहिँ आम्दानी हामी त्यही वार्षिक रूपमा जग्गा खरिद बिक्री चल्दा गर्दा हामी 28-29 लाख रुपियाँ जम्मा गर्छौँ होला, अरूले धेरै गर्छन् होइन। अब उहाँहरूको भनाइ हाम्रो आम्दानी छ, हामीलाई बजेट हुनुपर्छ भन्ने उहाँहरूको भनाइ छ, तर हाम्रो बजेट छैन, हाम्रो आम्दानी छैन, हामीलाई पनि बजेट आउनुपर्छ। किनभने धरान 4 को 10% विकास भएको छ नि त, 10% विकास भएको ठाउँलाई त विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो कि तपाईँको दोस्रो कार्यकाल पनि हो होइन, पहिला वडा सदस्य, अहिले वडा अध्यक्ष। तपाईँ दोस्रो कार्यकालसम्म आइरहँदाखेरि धरान 4मा चाहिँ के कस्ता त्यस्ता मुख्य कामहरू चाहिँ गर्नुपर्ने देख्नु भएको छ?
होइन, मेन त सडक नै हो हामीले गर्नुपर्ने। एउटा धरान 5 हुँदै त्यो साउनेटारदेखि सतीघाट जोड्ने, सुबनटार मङ्गलटार हुँदै सतीघाट जोड्ने मूल त्यो बाटोलाई मोरङसँग जोड्ने कुरा छँदैछ एउटा, त्यो एकदम मेन हो।
हजुर हजुर
एउटा त यो धरान हर्दिया सडक नै यो चाहिँ एउटा शरीरको रगत बग्ने मूल धमनी कि के मूल नसो हुन्छ नि, त्यो एउटा नसोको रूपमा चाहिँ यो धरान हर्दिया सडक छँदैछ।
हजुर
त्यस पश्चात यो सेर्गे टु के अरे हर्दिया टु सेर्गे जोड्ने बाटोको एउटा गोरेटो मात्रै छ, त्यसलाई पनि टेम्पोरेरी बनाउनु पर्नेछ। अनि यहाँबाट यो बसन्तार हुँदै तपाईँको नारे खाकाडाँडा हुँदै दानाबारी जोड्ने कुरा छँदैछ त्यो पनि होइन। अनि यहाँ शिवझट्टादेखि गएर कालीमाटी हुँदै माथि हर्दिया जोड्ने बाटो पनि छ, त्यहाँदेखि फेरि त्यो भालु खोलाको के अरे कालीमाटीको यता छेउबाट चाहिँ उकालो भर्लेनी हुँदै माथि थाउजन्ड बिग बुद्ध जोड्ने बाटो छँदैछ। यी बाटोहरूलाई तपाईँको हामीले यो बाटोहरूलाई चाहिँ भने जस्तो प्रदेश सङ्घबाट नगरको गौरव योजनाबाट सम्बोधन गर्न सकेर यी बाटोहरूलाई सम्बोधन गर्न सके। अनि पुल यो माथि एउटा खाकाडाँडा टु शिवधारा जोड्ने एउटा पुल, पक्की पुलको निर्माण गर्न सकेदेखि धरान 4को विकासको ले चाहिँ अलिकति गति लिन्छ र भोलिको यो धरानभित्रको क्राउड त यो खाली जग्गाहरूमा जाने हो जान। त्यसो हुनाले त्यहाँ जानको लागि त्यहाँ यहाँको क्राउडलाई चाहिँ मुभ गर्नको लागि चाहिँ हामीले त्यो कामहरू गर्न जरुरी छ। कुनै कुनै ठाउँमा झोलुङ्गे पुलको पनि अति आवश्यक छ, तर त्यो झोलुङ्गे पुलमा चाहिँ अब मेयर साहबले 5वटा सम्बन्ध तपाईँहरूको योजना पठाउनु भने चाहिँ हामीले 5वटा योजना पठाएका छौँ। त्यो योजनाहरू आयो भने त्यो झोलुङ्गे पुलले पनि केही हदसम्म गर्छ। तर अब यो बाटो पश्चात हामीले समस्याको रूपमा लिएको चाहिँ सिग्नल पनि हो एउटा। मेयर साहबलाई फेरि हामीले घुमायौँ त्यो धरान नदिया सडकको अनुमान गर्ने कुरा, उहाँले भन्नु टावर बनाइहाल्ने भन्नुभयो, तर त्यो बोली त्यहीँ सीमित रह्यो। त्यो सम्बन्धित संस्थालाई सोद्धाखेरि हुँदैछ, हामी गर्छौँ भन्नु चाहिँ हुन्छ, तर अब भनेको पनि झन्डै झन्डै 8-9 महिना भइसक्यो, त्यसको एक्टिभिटिज केही पनि आएको छैन। मलाई लाग्छ त्यो टावर बन्यो भने पनि त्यहाँ के भइरहेछ भन्ने पनि बुझ्न सक्यो नि, आफू पुग्न नसके पनि होइन, त्यसलाई चाहिँ रेस्क्यु गर्न पनि सकिन्छ नि त। तर त्यहाँ त मान्छे मरिरहँदा पनि उहाँहरूले कन्ट्याक्ट गर्दा पनि नहुने र हामीले गर्दा पनि नहुने कि।
त्यो खालको एउटा समस्या। अर्को चाहिँ पानीको पनि समस्या छ हामीलाई। पानीको समस्या चाहिँ के भने स्रोतहरू छ, तर त्यसलाई चाहिँ इन ट्याङ्क बनाउने कुराहरू, जम्मा गर्ने रिजर्भ ट्याङ्कहरू, अनि त्यसका के मुहानदेखि ल्याएर चाहिँ इन ट्याङ्कसम्म ल्याउने पानी पोली पाइपहरूको कुराहरू छ, त्यस्तो कुराहरू छ। अनि अर्को चाहिँ ढाँडे तेलेमपुरमा चाहिँ तपाईँको स्रोत नै एकदमै कम छ। त्यहाँ तपाईँको यत्रो पानीलाई जम्मा गरेर कुवामा जम्मा गरेर अहिले गहिलामा बोकेर तपाईँको वस्तुलाई मान्छेलाई खाने पानी छोरी मान्छेले बोकेर माथि ल्याएर खुवाइरहेको अवस्था छ। र मैले हिजो अस्ति मिडियामा धेरैपल्ट भनेको तपाईँहरू मार्फत पनि भन्छु, अब नगरपालिका लगायत सम्बन्धित निकायले, प्रदेश सङ्घले र वडाले पनि त्यो ठाउँको लागि खानेपानीको विषयमा सोचेन भने निकट भविष्यमा बस्ती बिनाको चाहिँ मानव बिनाको बस्तीमा परिणत हुने सम्भावना छ। त्यहाँको मान्छेले सबै यो खोलाको तीरतिर आएर होइन यहाँ बस्ने गरेको छन्, किनभने त्यहाँ पानी छैन। पानी नभएपछि न सब्जी हुन्छ न मानव जीवनलाई नभई नहुने कुरा पानी हो। र त्यहाँ चाहिँ लिफ्टिङ गरेर ल्याउने भन्दा विकल्प अर्को छैन। तर मन्जु म्याम र मुरारी म्यामको पहलबाट केन्द्रीय स्तरमा पहल भएको छ भनेर एकचोटि सर्वे पनि आयो। त्यो चाहिँ लगभग 2 वर्ष 3 वर्ष अगाडि हो। तर त्यो सर्वे कहाँ पुग्यो त्यो मलाई थाहा छैन होइन। यदि त्यो सर्वे आएर त्यो लिफ्टिङ माथि पानी गऱ्यो भने चाहिँ त्यो माथि सब्जीहरू उत्पादन हुन्छ, भेडाटारको बजार ल्याउन पनि सजिलो छ। त्यसो हुनाले यो धरान हर्दिया सडक क्लियर हुँदाखेरि पनि त्यो उत्पादित वस्तुलाई बजारसम्म ल्याउन धेरै सजिलो हुन्छ। त्यसो हुनाले त्यो ढाँडे तेलेमपुरको चाहिँ खानेपानीको ठुलो समस्या छ त्यहाँ।
त्यहाँ अहिले कति बस्ती चाहिँ कति?
मलाई 60 देखि 70 घर जति होला दुईवटा बस्तीमा। त्यो बस्तीको मान्छेहरू चाहिँ पढ्न पनि माथि नाम्चे जानुपर्छ।
ए
त्यहाँ कन्या पोखरीमा आधारभूत विद्यालय पढिसकेपछि चाहिँ त्यहाँ माथि नाम्चे पुग्नुपर्छ उहाँहरू।
भनेको धरान बजार आउनुभन्दा उता पाइप पर्छ।
उता अलिकति नजिक पर्छ, किनभने त्यहाँ अलिकति डाँडा निक्लेपछि चाहिँ सडक आउने हुनाले त्यहाँ पढ्ने गरेको छन्।
ए हजुर हजुर।
अब यहाँ जस्तै सेर्गेको कुरा गरौँ है, सेर्गेमा हर्दियादेखि यता सेर्गे आउन हिँड्ने बाटो छ, तर के अरे यातायात आउँदैन। यता देवीथानबाट पनि म निर्वाचित भएदेखि, हामी निर्वाचित भएपछि सदस्य हुँदादेखि पहल गरेर बल्ल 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 अहिले मोटर पुग्ने बाटो मात्रै बनायो, त्यसलाई स्तर उन्नति गर्न सकेको छैन। त्यो अत्यन्त जरुरी छ। अब अहिलेको वडा सदस्य मिना तामाङ त्यही सेर्गेबाट हो, अनि उहाँले नै त्यहाँ सेर्गेबाट नाम्चे पढ्न जानुभयो क्या, उहाँले त्यहाँबाट शिक्षा हासिल गरेको छ।
ए ए
त्यसो हुनाले मैले चाहिँ अब भविष्यमा यो धरानको मुटु सेन्ट्रलाइज भन्ने ठाउँ पनि हर्दिया हो।
हजुर।
हर्दियामा आधारभूत 8 कक्षासम्म छ, त्यसलाई मावि लेभल पुर्याउन सकियो भने ढाडे तेलेमपुरको विद्यार्थी, सेर्गे जामुने कामफेरको विद्यार्थी, सुमन्टा मुन्डाको दानाबारीको त्यहाँ गयो भने एकदमै, तर त्यहाँ चाहिँ के सुविधा हुनु पर्यो भने आवास सहितको मावि हुनु पर्यो, आवास निःशुल्क हुनु पर्यो, बस्नलाई खाने कुराहरूको व्यवस्था उनीहरूले गर्यो भने तपाईँको त्यहाँ शिक्षा, उच्च शिक्षा हासिल गर्नलाई सजिलो हुन्छ भनेर मैले त्यहाँ शिक्षा मन्त्रालयको अशोक कुमार राईसँग अस्ति पनि भेट भएको छ, भेटेको छौँ हामीले एउटा ग्रुपमै बनाएर, उहाँ पनि पोजिटिभ हुन्छ। यदि त्यहाँ पूर्वाधार त्यसरी बनाउन सकियो भने चाहिँ भोलि 4 नम्बरको हर्दियामा किन जाने भन्दा पढ्नको लागि पनि जाने, वातावरण फेरि त्यहाँको मौसम अत्यन्तै राम्रो छ क्या, एकैछिन हेऱ्यो बादल छ, एकैछिन हेऱ्यो शीतल क्लियर हुन्छ तपाईँको, त्यस्तो ठाउँ छ क्या तपाईँको। अब हामीले अहिले यहाँ कुनै पूर्वाधार बनाउन खोज्यो भने के भन्छ, तपाईँको पूर्वाधार छैन, विद्यार्थी छैन। विद्यार्थी होइन, मैले के भन्ने भने विदेशमा बस्ती बसाउनुभन्दा पहिला उहाँले बाटोको प्लानिङ गर्नुहुन्छ, बत्तीको प्लानिङ गर्नुहुन्छ, पानीको प्लानिङ, बल्ल बस्ती बनाउँछ नि। हाम्रोमा चाहिँ पहिला बस्ती बस्छ, अनि त्यहाँदेखि बाटोको प्लानिङ हुन्छ, त्यहाँदेखि पानी र बत्तीको हुन्छ, अनि कति सार्नु कति भत्काउनु पूर्वाधार, त्यो खालको हुनाले अब हामीले धरान 4मा फेरि धरान 4 नम्बरमा के अरे मावि लेभलको स्कुलै छैन, जम्मा 6वटा आधारभूत विद्यालय छन्, त्यसमध्ये मावि लेभलको विद्यालय छैन। त्यसो हुनाले मेरो फोकस पनि के हो भने 4 नम्बर एक वार्ड एक मावि त हुनु पर्यो नि, होइन र? मावि हुनुपर्ने पनि त्यहाँ माग पनि भएको हुनाले त्यो आवास सहितको चाहिँ भौतिक पूर्वाधारको चाहिँ कार्यक्रम त्यो भवनहरू बनाइसकेपछि त्यहाँ एकचोटि गएर यो बाटो धरानहरूको सडक चाहिँ पक्की भइयो भने नि विद्यार्थी पढ्नको लागि क्राउड हुन्छ। किनभने धरानबाट दार्जिलिङ गएर पढिरहेको छ नि मान्छे, किनभने त्यहाँ वातावरणको कारणले हो नि त। त्यसो हुनाले यहाँको मान्छे त्यहाँ विद्यार्थी जान सक्छ, तर हामीले चाहिँ विद्यार्थी पहिला खोज्न थाल्यौँ भने मावि जीवनमा कहिले बन्दैन। त्यसो हुनाले हामी पूर्वाधार बनाउँ, पूर्वाधार तयारी गरौँ, अनि त्यहाँदेखि माविको सञ्चालन गरौँ भन्ने कुरा चाहिँ भनेको छु। उहाँहरू त्यहाँबाट पनि अलिकति इन्ट्रेस्टेड हुनुभएको छ। अब अशोक कुमार राई मार्फत पूर्वाधारको योजनाहरू त्यहाँ आएको खण्डमा भोलि हामी मावि चलाउन सक्छौँ।
जस्तै कि एउटा विकासको लागि कृषि र पर्यटन एकदमै महत्त्वपूर्ण कुरा हो होइन। धरान 4को पर्यटन जुन दानाबारी छ त्यसलाई प्रवर्धन गर्नका लागि, त्यसको विकास गर्नका लागि वडाले कस्तो भूमिका खेलिरहेको छ?
अब हामीले यो कृषि र यो पर्यटनको लागि कृषिको चाहिँ नेपाल सरकारको नीति नै अलिकति व्यावहारिक लागेन क्या मलाई। अब जसको पहुँच छ त्यो मान्छेलाई चाहिँ दोहोऱ्याइ तेह्राइ पाउने होइन, त्यो मान्छे फेरि न कृषक छ, ऊ चाहिँ जो अलिकति ठुलो राजनीतिक पहुँच भएको मान्छे छ ऊ कन्ट्याक्ट गरेर ऊ त्यसरी गर्छ।
अनुदानको
तर ठेट मान्छे कृषक गर्ने मान्छेसँग त न उसँग पैसा छ, न उसँग पहुँच पुग्छ, जमिन छ उसँग तर उसको पहुँच पुग्दैन।
हो
त्यो भएर अनुदानहरू पाइरहेछ। अनुदान यस्तो हुनुपर्छ मैले लागेको, अनुदान पनि जस्तै फिल्डमा जाने, उसले खेती कति क्षेत्रमा गइरहेछ हेर्ने, अनि उसको चाहिँ तेरो नाममा खातामा यति पैसा जम्मा छ, त्यो लिएर तैँले यो काम गर्ने भनेर भन्ने खालको कृषि अनुदान आयो भने कृषिमा गर्न सकिन्छ एउटा कुरा। तर कृषिलाई पनि अहिले चाहिँ के गरिरहेको छ भने बाँदरले, जङ्गली जनावरले, अब सबैले खेती लाउँदा त सबैतिर जान्थ्यो होला होइन, जान्थ्यो होला, छेकिन्थ्यो होला।
छेकिन्छ।
तर म अब कृषि गर्छु भनेर एकजना मान्छे त्यो ठाउँमा गएर गर्न थाल्यो भने त्यो बाँदरले बस खान दिँदैन। जस्तै हाम्रो पार्टी अध्यक्ष द्रोण कटुवालको यहाँ माथि साराङ्गामा उसले मकै लगाएको थियो, मैले हेरेँ 3 गरा कि 4 गरा तपाईँको बाँदरले खाएर दिउँसो बाँदरले राति दुम्सीले होइन, बाँदरलाई त फेरि बार लाएर पनि केही गर्नु हुँदैन थियो, त्यही बेलासम्म छैन, दुम्सी चाहिँ ल तल छेक्दा होला होइन।
ए अँ
त्यो भएकोले गर्दाखेरि अब कृषिलाई चाहिँ एउटा के भनौँ, त्यसको चाहिँ कृषिको चाहिँ अलिकति सम्भावना धरान 4मा हो। तर अस्ति गयो कृषि नै भनेर सबैले रिपोर्टिङ गरे, दुई चारजनाले कृषि बाहेक। अब त्यसो हुनाले यो कृषिलाई चाहिँ अलिकति अर्कै तरिकाले आउनुपर्छ, अनुदान पनि सहज रूपले पाउनुपर्छ, उसको या बाख्रा पालन होस् या गाई पालन होस् या जहाँ अरू खेती तरकारी खेती होस्, हरेक कुरालाई चाहिँ त्यसलाई चाहिँ अनुदान गर्दाखेरि साधारण बोल्न नसक्ने मेहनती किसानहरूको हातमा पुग्ने गरी त्यो पहुँचको चाहिँ परिवर्तन गरेको धरानको सम्भावना छ। अर्को धरान 4ले के अरे पर्यटकीय पर्यटनबाट पनि के अरे आर्थिक आम्दानी गर्न सक्ने ठाउँ एकदमै राम्रो छ। भ्यू बनाइरहनु परेन, टावर बनाइरहनु परेन, हाम्रो त्यत्तिकै पनि प्राकृतिकले दिएको डाँडाहरू छ, त्यो डाँडाहरूलाई सदुपयोग गऱ्यो भने अहिले राशि होटलले एउटा झन्डा राखेर होइन एउटा यसो टावर बनाइदिनु भएको छ, त्योबाट कति चलिरहेको छ। त्यही हिसाबले तल्लोपट्टि चन्द्रबहादुर राईले अहिले झन्डै 3 3.5 करोड 4 करोड हाराहारीमा खर्च गरेर एउटा होटल सबै बस्नेदेखि लिएर सेमिनार हलदेखि लिएर सब कुराको चाहिँ सुविधा सम्पन्न, अनि बिहान गेस्टहरू गएर अब त्यहाँ हाइकिङ गर्न मन लाग्यो त्यो वरिपरि कुद्ने प्याराफेट पनि बनाएर उहाँले बनाउनु त्यो सम्पन्न भएपछि एउटा त्यहाँ के अरे पर्यटन प्रबन्ध गर्न सकिन्छ। त्यसको लागि पनि मैले माथि सङ्घ र प्रदेशमै सिफारिस गरेर त्यो सिलिगाउँ टु हर्दिया दानाबारी हुँदै जाने बाटोलाई पक्की बनाउने, तर त्यसलाई चाहिँ ठुलो नबनाउने।
हो,
तपाईँको 20 फिटको बाटो भयो भने भइगयो नि होइन, तर 20 फिटको बाटो चाहिँ पिच बनाएर लान पाए सरर जान्छन् आउँछन् होइन।
भयो।
त्यहाँ अहिले पनि भिड छ तपाईँको, कुनै पनि ओकेजनहरू भयो भने त्यो राशि होटलमा टेक्ने पाइला हुँदैन, त्यो जाने मान्छेहरूले यी तलबाट हो फेरि। त्यसो हुनाले त्यहाँ चाहिँ सुरक्षित आवास सहितको होटल, सुरक्षित आवास सहितको खानेकुरा स्वच्छ र सफा भयो भने होइन त्यहाँको मान्छे यहाँ पर्यटन विकास गर्नु त्यो भेट दोस्रो भेटाएर हो दानाबारी भनेको एउटा। अनि त्यो अहिले देवीथान भन्दै गरेको पनि त्यो 4 नम्बरकै हो, त्यो 4 नम्बर छ। अब 1000 बिटको बेला पनि स्थापित गरेर त्यसलाई पनि पर्यटनमा प्रदान गर्न सकिन्छ। जसरी अहिले मेयर साहबले त्यो रुख बिरुवा रोपेछ नि, त्यो रुख बिरुवाको चाहिँ राम्रो छ, पछि ठुलो होस्, त्यो ठुलो भएपछि झाडीहरू चाहिँ हराउँछ, पछि त्यसलाई पिकनिक स्पोट बनाउन सकियो। तर पिकनिक स्पोट भन्दाखेरि खानेकुरा फोहोर फाल्ने हो, मेयर साहबले गरे जस्तै नि त्यो पानीको खोल पनि गोजीमा लाउने, पानी आफूले चलाएको लागि झोलामा बोक्ने गरेर गऱ्यो भने त्यो त फोहोर हुँदैन नि त, जलाधारलाई असर गर्दैन नि। तपाईँ हाम्रो भन्दै हुनुहुन्छ उहाँले मेयर साहबले चाहिँ आफ्नो एउटा कार्यले अरूलाई कसैलाई असर नगरोस्, त्यो हिसाबले गऱ्यो भने त्यहाँमाथि पनि तपाईँको धेरै प्रयास गर्न सकिन्छ। त्यो एउटा भयो शिवजात्रा अत्यन्तै धार्मिक आस्था, धार्मिक पर्यटनहरू त्यहाँ विकास गर्न सकिन्छ। हिजो त्यो पर झरनाको मान्छे लडी मऱ्यो नि, लडी मरिसकेपछि मान्छे चाहिँ त्यहाँ शिवधाराको त्यो झरना हेर्न मान्छेहरू चाहिँ क्राउड त्यहाँ आइरहेको थियो।
हजुर,
तर त्यहाँ चाहिँ हाम्रो फेरि बर्खामा एकैछिनमा बाटो भत्किन्छ, एकैछिनमा उहिन्छ। त्यो भएकोले गर्दा त्यो बाटो पनि प्रमाणित बनाउन सक्यो भने हामी धार्मिक पर्यटन भित्राउन सकिन्छ, सम्भावना धेरै छ। अनि त्यो तिलेनपुरको यता बिसाउने डाँडा भन्छ, ठ्याक्कै सेकेभन्दा उत्तरपट्टि पर्छ, त्यो डाँडातिर पनि के अरे पर्यटनलाई चाहिँ त्यहाँबाट सबै धरान देखिन्छ फेरि त्यहाँबाट पनि त्यस्तो प्रकृतिले चार लागेको छ। तर अब एउटा न एउटा आकर्षण गर्ने चिजहरू, एउटा न एउटा वस्तुहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अब त्यो बनाउन लागि पैसा चाहिन्छ, त्यस्तो योजनाहरू चाहिन्छ। त्यसो हुनाले धरानमा सम्भावना धेरै छ र धरान 20 र 4 नै हो धरानको साबिकको जति पनि खानेपानी मुहानहरू पनि 4 र 20 मा नै पर्छ। त्यसो हुनाले पनि मलाई लाग्छ साबिकको वार्डहरूले, धरानको साबिकको वार्डहरूले चाहिँ 4 र 20लाई खानेपानी प्रयोग गरे बापत पनि मलाई चाहिँ लाग्छ कि यो हामीले चाहिँ त्यहाँको सेवा सुविधा लिएको छौँ, त्यहाँबाट हामीले पनि केही गर्नुपर्छ भन्ने गर्नुपर्छ अरू वडाले पनि जस्तो लाग्छ क्या मलाई चाहिँ। अब धरान 4 र 20लाई विकास गरेन भने धरान विकास हुन्छ त? हुँदैन नि त। त्यसो हुनाले अहिले मैले बोलिरहँदा ए धनबहादुरलाई 4 मात्रै विकास गर्नु छ भन्ने होइन, धनबहादुरको चाहिँ धरान 4को चाहिँ विकास भयो भने धरानकै विकास हुने हो नि त। त्यसो हुनाले त्यसरी जान पाए राम्रो हुन्थ्यो लाग्छ मलाई।
अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर हजुर
पछिल्लो समयमा आएर मेयरहरू साङ्पाङदेखि तपाईँ प्रभावित भइसकेको छ। अब हामी यो श्रम संस्कृतिको कुरातिर जोडिरहेछौँ।
हजुर
तपाईँको वडाको कुरोहरू धेरै अगाडि बढिसकेको छ। वडामा तपाईँले पहल गर्नुभएको कुरोहरू हामीले कार्यपालिका बैठकहरूमा पनि देखिरहेका छौँ। तपाईँ वडाप्रति कतिको चिन्तित हुनुहुन्छ भन्ने कुरा अघिल्लो आर्थिक वर्षको 70 लाख डुब्दैछ है भनेर तपाईँले झकझकाउनु भएको छ। यी कुराहरू पनि हामीले मिडिया मार्फत अगाडि ल्याइरहेका छौँ। अब अहिले तपाईँ आफै पनि फेरि पनि मेयरहरू साङ्पाङको एउटा सिको नै भन्दा हुन्छ होला है, केही त्यस्तो अन्यथा जाँदैन होला, त्यो गर्दा तपाईँ पनि अगाडि बढिरहनु भएको छ।
हजुर।
अब त्यस्ता उपमहानगरपालिकामा निर्भर परेर बजेटको सट्टा केही बजेटलाई चाहिँ सदुपयोग गर्ने उद्देश्यले फेरि पनि त्यस्ता श्रमदानमा
श्रमदान गर्ने त थुप्रै छ धरान 4मा। अब यो एक त हामीसँग पैसा आर्थिक आम्दानी नभएपछि श्रमदानले चाहिँ धरान 4लाई विकास गर्न सकिन्छ भन्ने कुरामा एकदमै म चाहिँ ढुक्क छु क्या। तर त्यसमा चाहिँ के छ भने धरान 4मा चाहिँ कारखाना छैन, बिजनेसम्यान छैन, व्यापारी छैन, होइन, अब पुँजीपतिवालहरू मान्छेहरू छैनन् यहाँ। त्यो नभइसकेपछि चाहिँ हामीलाई जस्तै त्यो नगरपालिकामा त मेयर साहबलाई बुढा सुब्बा टेन्ट हाउसले खानाको पुरै स्पोन्सर गर्यो नि त, स्पोन्सर गर्यो।
स्पोन्सर गर्ने
त्यो मलाई लाग्छ त्यत्तिको खानाको स्पोन्सर गर्नु पनि ठुलो कुरा हो नि त, 6,000 7,000 खुवाउनु भनेको यहाँ त्यो एउटा खाँचो छ।
ठुलो कुरो हो।
तर अस्ति त्यहाँ माथि हामीले पहिरोमा तारकारी पनि गऱ्यौँ, त्यो चाहिँ तपाईँले कपी भने पनि हुन्छ, उहाँकोलाई सपोर्ट गरेको भने पनि हुन्छ, त्यसलाई चाहिँ फलो गरेको पनि भने पनि हुन्छ, त्यसलाई कुनै अर्थ लाग्दैन।
हजुर
किनभने राम्रो काम गर्दाखेरि राम्रो कामलाई सिको गर्नुपर्छ, नकल गर्नुपर्छ, होइन, त्यसमा मलाई लाग्दैन।
हजुर हजुर
अनि त्यो गर्दाखेरि चाहिँ त्यो मैले त्यत्तिको जनश्रमदान आउँछ भन्ने पनि पत्याएको थिइनँ, होइन।
हजुर
अब मेरो साथ हुँदा पो मिडियाहरू जान्छन्, अब हामीलाई त के हुन्छ भन्ने हिसाबले मैले त्यो पनि तपाईँहरूलाई मैले कसैसँग भनिनँ पनि। के अरे असार 15को रोपाइँमा म गएको थिएँ, फर्केर आउँदा ठ्याक्कै त्यो राजेश शाक्यसँग भेट भयो क्या मेरो।
ए
अनि ल मेरो भोलि छ, के छ तपाईँहरू आउनुहुन्छ भने मैले क्या, आउने नि भन्नुभयो, कहाँ भन्नुभयो, बेलडाँडाबाट हेर्दाखेरि देखिने पहिरोमा छौ, त्यहाँ आउनु न भने मैले। अनि म फर्क आएँ, उहाँले त्यो सूचना हाल्नु भएको छ, हालिसकेपछि फेरि ठ्याक्कै बिहान पानी पऱ्यो है। पानी परेपछि अब यहाँको श्रमदान जाने मान्छेहरू त अब एकछिन पानी गयोस् न भन्दा 9 9:30 भइहाल्यो।
हजुर
अनि पानी गएर हामी म यहाँबाट मान्छे बटुलेर बिचरा गएँ, जाँदाखेरि चाहिँ राजेश शाक्य आएर त्यो पानीमा आएछ, त्यो ठाउँ हेरेर यहाँ पलाइदियो रहेछ कि।
ए
अनि हुँदै हुँदै गयौँ, 15-20 जना हुँदै गयो, माथि गएर 30-40 जना भइहाल्यो क्या। भयो, उहाँले समाचार संशोधन गर्नुभयो। गरिसके पछाडि चाहिँ मलाई चाहिँ भोलिपल्ट क्या एकजना साथीले म आर्थिक सहयोग गर्छु यति, म श्रमदान गर्न आउन भ्याउँदिनँ भन्नुभयो।
ए
त्यो म एमाउन्ट नभनौँ, अहिले रिसिभ पनि गरेको छैन मैले, एउटा त्यो। अर्को चाहिँ तपाईँले यो गर्दा विशेष गरेर फेरि यो मिडियामार्फत भनौँ, विशेष गरेर पत्रकार साथीहरूले मलाई कल गर्नुभयो, तपाईँले किन भन्नु भएन, तपाईँले किन समाचार दिनु भएन भन्ने कुरा भयो क्या।
हजुर
अब म त त्यसो सोचेको थिइनँ होइन। अनि त्यसो हुनाले अब हुँदा उपरान्त चाहिँ अब तपाईँहरूलाई हामी समाउँछौँ, तर रिले गर्न पाएदेखि जस्तै एउटा दुईवटालाई भनिसकेपछि चाहिँ रिले भएदेखि चाहिँ राम्रो हुन्थ्यो। तपाईँहरू आउँदा हामीलाई के हुँदो रहेछ भने नि, एक खालको हामीले गरेको सन्देश पनि जान्छ। अनि धरान 4मा हरेक भएको एक्टिभिटी, जस्तै हिजो तपाईँले अघि कुरा उठाउनुभयो त्यो जुन बजेटको विषयमा, यदि मिडिया बाहेकको कुरा त्यहाँ मैले गरेको भए नि त्यो मेरो आवाज त्यहीँ नै बन्द हुन्थ्यो।
हजुर हजुर
तपाईँहरूको सपोर्टले, तपाईँहरूले बोलेर प्रोत्साहन गर्नुभयो, त्यसले धरान 4मा मैले भन्दा मात्रै 70 लाख भनेको 1 करोड 8 लाख माथिको खर्च हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ त्यतिखेर।
ए
त्यो पानीको मात्रै 71 लाख, अनि 30 लाखको रामप्रसाद फाउन्डेसन भएको 1 करोड भयो, 8 लाख एक वार्ड एक योजनाको पैसा गरेर जम्मा 1 करोड 8 लाख काम त्यतिखेर गरेको।
हजुर हजुर
त्यति तपाईँहरूको त्यत्रो सपोर्ट क्या। त्यसै हुनाले तपाईँ यो धरानको जति पनि मिडिया साथी कर्मीहरू हुनुहुन्छ उहाँलाई सबैलाई धन्यवाद।
यो धन्यवाद कम्ती हुन्छ, तर योभन्दा अर्को शब्द छैन। त्यसो भए तपाईँहरूले गर्दा चाहिँ हामी जस्तो अलिकति बोल्न नसक्ने, नियम कानुन नजान्ने वडा अध्यक्षहरूको लागि तपाईँहरू सारथी बन्नु भएको छ, बैशाखी बन्नु भएको छ क्या तपाईँहरू। यो हाम्रो चारको समस्या तपाईँले धरानभरि राख्नु भएको छ होइन, नेपालभरि राख्नु भएको छ नि त। त्यसले गर्दा त्यो चाहिँ तपाईँलाई छ धन्यवाद। त्यसो हुनाले त्यो अब हामी आवश्यकता अनुसार गर्छौँ, कन्टिन्यू कर्मागत गर्न सक्दैनौँ।
हजुर
अब गर्नुपर्ने कस्तो भयो भने हामी गर्छौँ होला, त्यो तरिकाले तपाईँहरूलाई सम्बोधन गराउँछौँ। तपाईँहरू आउनुभयो भने त्यो सेवाग्राही जुन श्रमदान गर्ने छ नि उहाँहरूमा जोस हुने रहेछ, जोस हुने रहेछ।
हो
अनि मैले त्यहाँदेखि त्यो दिन चाहिँ मलाई के आत्मसात भयो भने भोलिपल्टदेखि चाहिँ ओहो गर्दाखेरि त सबैले सपोर्ट गर्ने रहेछ होइन, सबैजना आउने रहेछ नि त, इच्छा त रहेछ नि सबैको भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हो, अगुवाई भएन।
हो, तर फेरि मेयर साहबको दुःख पनि मैले बुझेँ क्या।
हजुर
त्यो दिन एक दिन त म त्यहाँ एकछिन 2 घन्टा भए पनि म आफै नेतृत्व गरिरहेको थिएँ नि, आफूले नेतृत्व गर्दा चाहिँ टेन्सन चाहिँ कति हुन्छ भनेको फेरि त्यतिखेर मैले रियलाइज गरेँ क्या। बुढो मान्छेले 98 दिनसम्म उहाँले त्यहाँ गर्नुभयो, अरू ठाउँमा पनि थुप्रै गर्नुभएको छ, त्यत्रो दिनसम्म उहाँले यस्तो समस्या ठेक्नु भएको रहेछ भन्ने पनि रियलाइज गरेँ क्या मैले।
हजुर
तर पछाडि त्यो भोलिपल्ट कमेन्टमा आएको कुराहरू मेयर साहबले मलाई भन्नुभयो, उहाँले मुख खोलेकै भन्नुभयो, तपाईँले गर्नुभएको छ ठिक छ भन्नुभयो, त्यो भन्दा पनि ठुलो लाग्यो।
अनुभूति गर्नुभयो।
अब हिजो त्यहाँ माथि दुईजना पनि भन्नुभयो तपाईँहरू हाम्रो हरेक कुराहरू मलाई लाग्छ मिल्दो रहेछ भन्ने पनि भन्नुभएको छ उहाँले। त्यो मेरो लागि गौरव छ। अनि उहाँबाट मैले पाउनुपर्ने कुरा, उहाँले भनिदिनु पर्ने कुरा त्यति भन्दा पनि मलाई हौसला हुन्छ। त्यसो हुनाले यो धरान चारमा त तपाईँको यो श्रमदान त श्रमदानै श्रमदान गर्दा हुने खालको छ नि तपाईँको।
यस्तो देखियो जुन तपाईँले अब यहाँनिर व्यवसाय छैन अथवा आर्थिक सहयोग गर्नेहरू छैन भन्ने कुरो आयो, तर जब तपाईँ आफूले के प्रमाणित गरिदिनु भन्दा चाहिँ काम गर्दा चाहिँ सपोर्टहरू निस्किँदो रहेछ भन्ने कुरो आयो।
हो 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 हो
तर यो चाहिँ तपाईँले फत्यो होइन कि केही दिन अगाडिदेखि नै तपाईँहरूले प्रचारबाजी गरेको खण्डमा चाहिँ त्यस्तो दाताहरूदेखि लिएर त्यस्तो सहयोगीहरू पनि निस्किँदो रहेछ भन्ने कुरा भयो नि त।
हो हो। त्यो मैले चाहिँ त्यहाँ भन्नुभयो क्या, म श्रमदान चाहिँ आउन पाउँदिनँ, तर तपाईँलाई म यसरी सपोर्ट गर्छु है भन्नुभयो। अनि धेरै यो टोलको लु स्कुलको विद्यार्थीहरू समेत टिचरहरू समेतले नि कहाँ गर्ने समय दिनु पऱ्यो भन्नु पऱ्यो क्या, भन्नुभयो क्या उहाँहरूले।
हजुर
अनि त्यसो भएर धेरै सपोर्ट लाग्यो मलाई।
अब हामी मिडियातिर फर्किन्छौँ। जस्तो मिडियाहरूले हर्क साम्पाङको पछाडि मात्र गर्यो भन्यो, पछिल्लो समयमा आएर मिडियाहरू तपाईँलाई घेर्दै हुनुहुन्छ। किन भन्दाखेरि तपाईँ त अब मेयर साम्पाङको फलो गरेर वडाको देशको लागि लाग्दै हुनुहुन्छ, त्यो अनुसारले कुन मान्छेले राम्रो काम गर्दैछ भनेर त फलो गरिरहेको छ र अरू अरू जनप्रतिनिधिहरू चाहिँ हाम्रो मात्रै आउँदै आउँदैन, मेयर हर्क साम्पाङ मात्र पछाडि दौडिरहेको छ भन्ने कुरा त तपाईँले पनि प्रमाणित गरिदिनु भयो कि जसले राम्रो काम गर्छ त्यसलाई त मिडियाले पनि प्रचार गरिदिरहेछ भन्ने कुरा त हामीले पनि गरिरहेछौँ।
मलाई।
आज हामी आइरहेछौँ फेरि तपाईँको अपोजिटमा तपाईँकै कार्यक्रममा आइरहेछौँ।
हजुर
हामीले यसरी नै अब कसैले भेदभाव नगरेर पूर्वाग्रह नराखिकन हामी अगाडि बढिरहेछौँ। तपाईँले फेरि मिडियालाई लान्छना चाहिँ के राख्छ भन्दाखेरि एकजना पछि मात्र लागिरहेछ भन्ने कुरा पनि आइरहेछ, जब कि हामीलाई अब सूचना चाहिँ दिनुपर्ने हुन्छ।
होइन, त्यो चाहिँ हाम्रो अरू जनप्रतिनिधि साथीहरूमा चाहिँ मलाई चाहिँ के पनि लाग्छ भने म सुरुदेखि नै म राईकै छोरो भएर हो कि के भएर हो, म चाहिँ तपाईँको नराम्रो कुरा र हुँदैन नभन्ने कुरा चाहिँ नि म चाहिँ फेरि जसको पनि विरोध गर्ने गर्छु क्या।
हजुर सही।
म चाहिँ मलाई चाहिँ सही लागेको छ भने म बाइकै कुदाइरहँदा पनि त्यो डिसिसन गरिदिन्छु कि यो चाहिँ सही हो, यसलाई सपोर्ट गर्नुपर्छ भनेर। म त्यस्तो खालको मान्छे। त्यसो हुनाले पनि हो भने सबैजना प्रतिनिधिहरू आफ्नो ठाउँमा छन्। अब कुनै कुनै साथीहरू चाहिँ अब होइन यस्तो पनि लाग्छ मलाई, धरानमा दोहोरिएका वडाध्यक्षहरू पनि छन्, उहाँहरू अनुभवी छ, नियम कानुन जानेको पनि छ। हामीभन्दा पनि हाम्रो उमेर जति चाहिँ राजनीति गरेको वडाध्यक्षहरू पनि हुँदैन भयो। 35 वर्ष वडाध्यक्ष जनप्रतिनिधि भएको मान्छे भनेको त मेरो उमेर म जन्मिँदा त उहाँ त राजनीति वडाध्यक्ष भइसक्नु भएको थियो। त्यस्तो हुन्छ धेरै बुझ्ने भएको हिसाबले पनि र हाम्रो मेयर साहब मभन्दा कान्छो हुनुहुन्छ उहाँ, हो कि नि त, 39-40 वर्षको मान्छे, म 48 वर्ष पुगेको छु। अब त्यो हिसाबले यो त फुच्चे हो भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो हिसाबले त्यो पदीय हैसियतले नहेरेर उमेरको हिसाबले हेरेर पनि वडा अध्यक्षहरूले चाहिँ उहाँलाई चाहिँ अलिकति त्यो खालको व्यवहार गर्दाखेरि यो द्वन्द्व हुन भएको हुन जस्तो भएको जस्तो लाग्छ क्या मलाई चाहिँ लागेको छ।
पक्कै पनि, पक्कै पनि।
तर मैले चाहिँ के पनि भन्ने गरेको छु नि मिडियामा, यदि हर्क साम्पाङलाई विरोध गरेर साट्न सकिने हो भने नि सबै लागेर साटौँ न त, होइन हुन्छ भने, तर 5 वर्ष लागि त हो नि त।
यदि हुन्छ भने
हर्क साम्पाङ 5 वर्षको लागि त मेयर हो नि त। त्यसै हुनाले उसलाई साट्न सकिने होइन। अनि फेरि म जस्तो अविकसित वडा 4 नम्बर वडा त 10% विकास भएको छ नि त, 10% विकास भएको वडाको मान्छे वडा अध्यक्षले मेयरसँग पौडी खेलेर मैले के गर्नु, विकास गर्नु कि म उसँग जुधिरहनु?
हजुर
मेरो त बाध्यता छ नि त, होइन र? मेरो बाध्यता पनि हो, मेरो आवश्यकता पनि हो र मेरो कर्तव्य पनि हो। मैले हिजो जनतालाई क्या सन्देश भने मैले तपाईँहरूको पक्षमा काम गर्छु, तपाईँहरूको पक्षमा बोल्छु, तपाईँहरूको पक्षमा उभिन्छु भनेर म आएको छु नि त। अब म मत पाएपछि ठुलो भइहाल्ने म होइन, म ठुलो भएर चाहिँ उहाँले नमस्कार गऱ्यो भने चाहिँ बोल्नै नगर्ने होइन। त्यसो हुनाले जनताको अभिमतलाई पुरा गर्न, जनताको जनादेशलाई पुरा गर्नको लागि जस्तो सुकै परिस्थितिमा म त वडा नम्बर 4 को विषयमा त बोल्नुपर्छ, मैले त, मेरो धर्म हो नि त। त्यसो हुनाले हर्क साम्पाङलाई मैले भनेको पनि छु, हामी तपाईँलाई कहाँ पाल्ने मान्छे हो, तपाईँले पनि हामीलाई अप्ठ्यारो नपारिकन गर्नुहोस् होइन।
सही,
तपाईँ हाम्रो मान पनि हो, शान पनि भनेको छु मैले। हिजो पानीको विरोध, पानीको दर्ता नगर्ने क्रममा नि गर्नु हुँदैन भनिरहनु उहाँले, त्यतिखेर मैले भनेको छु, 45 मिनट बोलेको छु मैले मिडियामा, हर्कसँग हाम्रो शान पनि हो, मान पनि हो, तर उहाँको यो कुरा चाहिँ सच्याएर जानुपर्छ भनेको छु मैले।
उहाँको गल्तीहरू।
अरू साथीहरूले चाहिँ त्यसरी सच्चिनुपर्छ भन्न सकेका छैन मलाई लाग्छ है। मैले धेरै यो जुन पब्लिक अडिटको विषयमा जस्तै के अरे यो सुन्तली र धुर्मुस छ नि, सरकारी अडिटमा पास भएको छ उहाँहरू, पब्लिक अडिटमा फेल भएको छ।
हजुर,
हर्क साम्पाङ मेयर साहब चाहिँ पब्लिक अडिटमा पास हुन्छ, कानुनी रूपमा फेल हुन सक्छ, 84मा गएर उहाँलाई त्यो बोरामा हाल्न सक्छ भने चाहिँ उहाँले पब्लिक अडिट सरासर गर्न थाल्नु भएको छ। उहाँले एउटा कार्यक्रम गर्छ, पब्लिक अडिट गर्दै हुनुहुन्छ। त्यो उहाँले सचेर जानुभएको छ कि। अनि धेरै कुराहरू चाहिँ अब हामीले देखेको कुरा भन्ने नै हो क्या उहाँलाई, होइन? उहाँ सच्चिने नसोचिने भन्ने कुरा आफ्नो ठाउँमा हुनाले, त्यसो हुनाले हामीले विरोध गर्दाखेरि विकास हुन्छ भने विरोध गरौँ न त।
सही,
पागल पनि भन्यो नि त मेरो साथीलाई, होइन र? पागल हुँदाखेरि धरानमा पानी आउँछ, पागल हुँदा बाटो आउँछ, पागल हुँदा चाहिँ बत्ती आउँछ भने गरौँ न, सबैजना पागल हो के भयो त? मेरो त त्यो हो क्या। अनि पागल भन्नु नि, पागल हुनु नभइकन केही हुन्छ? हुँदैन नि त। त्यसो हुनाले म पनि जुनसुकै हदसम्म जान तयारी के धरान 4को विषयमा, धरान 4को समग्र के अरे विकास र धरानको विकासको विषयमा, धरानी जनताको सेवा सुविधाको विषयमा जुनसुकै हदसम्म जान तयारी क्या म पनि। तपाईँको
त्यसपछि अब हामी अन्त्यमै छौँ होइन, अन्त्यमा जाँदा जाँदै सम्पूर्ण यो भिडियो हेर्ने जतिलाई के भन्न चाहनुहुन्छ?
हजुर यहाँहरूलाई सबैजनालाई सम्झिन चाहन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मिडियाकर्मीहरू साथीहरूलाई पनि सबैलाई म सधैँ भन्ने गर्छु र धरानमा बस्ने र धरान बाहिर बस्ने र नेपाल बाहिर बस्ने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद छ। तपाईँहरूले दिएको कमेन्ट हाम्रो लागि सम्पत्ति हो। तपाईँहरूको कमेन्टले हामीलाई अगाडि बढ्न सिकाउँछ र धरान 4को विषयमा हामीले के गरेर अगाडि बढ्दाखेरि धरान विकास हुन्छ होइन, र हामीले कहाँ कहाँ कसरी जानुपर्ने भन्ने कुरा त्यो पनि तपाईँहरूले सजेस्ट गर्नुहोस् र तपाईँहरूले यो समाचार सम्प्रेषण गरेपछि धरानको सबै चासो राखिरहनु हुने सम्पूर्णलाई धन्यवाद र सम्झिन चाहन्छु। हस्, ल, ल, ल।
धेरै धेरै धन्यवाद समय दिनुभयो।
मेरो नाम चाहिँ भगत राई हो। हजुर
अहिले वडा कार्यालयमा आउनु भएको छ, वडा कार्यालयमा के काम लिएर आउनुभएको?
हजुर। म यहाँनिर यो सानोतिनो काम थियो, यहाँ हाम्रो सचिवज्यूसँग भेट्ने काम थियो, भेट्नको लागि आएको।
अब यति बेला तपाईँहरूले नयाँ जनप्रतिनिधि पाएर पनि 1.5 वर्ष पुगिसक्नु भएको छ।
हजुर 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 हजुर।
उहाँको जुन कार्यशैली छ यति बेला तपाईँहरूलाई कस्तो लागिरहेछ? लगभग 1.5 वर्षको अवधिमा उहाँको काम गरेर कस्तो लागिरहेछ?
काम गराइ त उहाँको एकदमै चित्त बुझ्दो रहेछ मेरो विचारमा, किनभने हामीसँग अहिले 4 नम्बर चाहिँ एकदमै भूगोलको हिसाबले धेरै बृहत भूगोल छ होइन, अनि धेरै कठिन भूगोल पनि छ। अनि त्यो भूगोलमा विकास गर्नको निम्ति चाहिँ धेरै समस्याहरू छ। त्यो समस्याको बावजुद पनि हामीलाई नगरबाट छुटेको बजेटहरूलाई चाहिँ उहाँले चाहिँ सही ठाउँमा सदुपयोगहरू कसरी गर्ने, कुन ठाउँमा के कुराको आवश्यकता छ त्यो कुराहरूलाई चाहिँ प्राथमिकता दिएर बजेटहरू बाँडेर कामहरू गरिरहनु भएको छ। मलाई लाग्छ हाम्रो वडा अध्यक्ष धनबहादुर राई चाहिँ धेरै जो सामाजिक सेवामा चाहिँ धेरै आफ्नो गोजीबाट खर्च गरेर हिँड्ने व्यक्ति हो क्या। उहाँ चाहिँ अध्यक्ष हुनुभन्दा अगाडि पनि अगाडिदेखि नै उहाँ चाहिँ सामाजिक सेवाहरूमा चाहिँ धेरै अब्बल हुनुहुन्थ्यो क्या। जस्तो यहाँनिर हाम्रो पुलहरू बन्नको निम्ति, यहाँनिर बाटोहरू बन्नको निम्ति आफ्नो गोजीको खर्च गरी गरी चाहिँ हिँड्ने व्यक्ति हो। उहाँ चाहिँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ सामाजिक समाज सेवाको हिसाबले चाहिँ अब्बल हुनुहुन्छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, हस्।